एकचोटि स्टार्ट गर्नु त तपाईँले, कस्तोमा साउन्ड आइरहेको छ?
हजुर सर।
ल ओर्लिनु त, तपाईँले के फुटाउनु भएको तल?
तल अफ रोडमा फुटेको छ सर।
नयाँ बाइक,
हजुर सर।
नयाँ बाइक फुट्छ।
दाइले चलाउनुहुन्छ सर? ए यो पऱ्यो। ल ल ल अति क्या ल ओ जाउँ छिटो अहिले त्यहाँ अँ भने हाम्रो इन्ट्री हुने बित्तिकै हिउँ पर्तिर।
एन्ट्री हुनु पाएको नि।
ल ल ल ओ छिटो हिँड्नु है। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। अनि आज चाहिँ गुड मर्निङ सबैलाई। लाइक हामी चाहिँ कालिन्चोक जान आँटेको आज, अस्तिदेखि लाइक यो प्लान भइरहेको थियो क्या। अनि हामी 7जना 8जना ग्रुप जाने भनेको थियो। अनि केटाहरू फेरि एक्सिडेन्ट पऱ्यो क्या 4जनाको। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी ग्रुपमा जान पाएन। बट हाम्रो मोटे छ यहाँ है, मोटे हेलो भन्दै। सो यसको बाइक धोएर रेडी हुँदैछ होइन। अनि हामी चाहिँ यहाँबाट पहिला सुरु अब भक्तपुरको हाइवे जाने भनेको थियो, यता पेप्सीकोला हुँदै। तर त्योभन्दा अगाडि चाहिँ एलिसालाई पनि भेट्न जानु छ क्या। Like she was so worried नि त। अनि त्यही भएर अनि मम्मीलाई पनि भेट्छु म, अलिसालाई पनि भेट्छु।
दिनु पऱ्यो नि।
अनि त्यसपछि चाहिँ अनि हामी जान्छौँ है बिस्तारै, हतार पनि छैन। लाइक 148 किलोमिटर्स मात्रै हो यहाँबाट चाहिँ कालिन्चोक, तर अफ रोड धेरै छ क्या। अनि टाइम लाग्ने भनेको चाहिँ अफ रोडमा मात्रै हो। यहाँबाट हामी लगभग सुकुडेसम्म चाहिँ पुरै पिचै पिच छ क्या। अनि त्यहाँबाट माथि लागेपछि अलिअलि अफ रोड छ। सो बाइक चाहिँ टिलिक्कै बनाएर यार है, साउन्ड बन्द गरेर एकछिन। के छ बाबु?
ठिक छ।
हाम्रो मेकानिक्सहरू है। लाइक बजाजमा चाहिँ म त्यति जाँदिनँ क्या बनाउनुको लागि। अनि यहीँ हो अब लोकलमा पनि हुन्छ नि प्रोफेसनलहरू होइन। नाम बता न तोरा।
श्याम।
श्याम लजाउँछ जे होस् क्यामेरा देखेपछि सबजना। सो जाउँ है, अलिसालाई भेटौँ पहिला। अनि मेरो बाइकको ब्याट्री लो भएर रहेछ, अनि वार्मअप गर्दैछु म मैले बाइकको लागि चाहिँ। अनि कतिजनाले भन्ला है लाइक कति अब सेम ज्याकेट लगाएको, सेम ज्याकेट लगाएको भनेर। यो ज्याकेट यसमा चाहिँ धुलो पनि टाँसिँदैन अनि it's water proof, त्यही भएर पनि यो अब हाइवेमा त धेरै धुलो हुन्छ नि त। अनि यो ज्याकेट लाएर जाँदाखेरि चाहिँ कालिन्चोकसम्म बरु हिउँ पऱ्यो भने पनि यसले थाम्छ क्या, भित्रबाट मैले तातो लुगा पनि लाएको छु। सो एलिसालाई भेट्न जाउँ है। अब यहाँबाट वसुन्धरा जान्छु, वसुन्धराबाट चाहिँ एकैचोटि हामी अनि उहाँ भक्तपुरको हाइवेमा भेट्छौँ है त। अन्त राजा excited?
Very very excited.
So बिस्तारै जाने, नो रेस है। लाइक अरू रेस खेल्न आयो भने हामी बिस्तारै जाने हो बरु होइन। लाइक कस्तो भइरहेछ भन्दाखेरि अरू बेला भने छुट्टै थियो होइन।
यस्तो अब त्यो अरू बेला राइडिङ भएको बेला छुट्टै कुरो हो।
अनि यो पालि चाहिँ दशा लागिरहेछ क्या केटाहरू है।
अब लास्टै हिजो पनि ल अब जुन बाइक जाने भने त्यही चेकिङमा परिदिएर ल।
समातेको छ क्या। अनि एउटाको खुट्टा भाँचिने, कहिले बाइक लडिदिने, कहिले कसको हात भाँचिदिने,
त्यही त, त्यही भएर हामी नभए त 5-6 जना मिनिमम हुन्थ्यो, त्यही भएर नि आउनु एक्सिडेन्ट भएको मान्छेको त्यही भइरहेको छ सबैलाई, लास्टै दशा लागिरहेको छ।
सबजनाको एक्सिडेन्ट भएर बसिरहेछ क्या। त्यही भएर हामी चाहिँ बिस्तारै जाने हो, गाह्रो छ गाह्रो। सो टाइम वेस्ट नगरौँ है, उताको लागि पनि अब टाइम बचाउनु पऱ्यो नि, धेरै लामो हुन्छ ब्लग। सो एकैचोटि म अलिसाको घर जान्छु अनि त्यहाँ भेट्छु है त। फर्स्ट टाइम है मैले यहाँ चिया खाएको नि। सो राइट now है हामी चाहिँ वसुन्धरा आइसकेका छौँ। अनि कपाल अति नै बिग्रियो होला। बाबाई भन्दैन
लाइक भन्नु छैन सिधै बाई।
भोलि एक दिन है त, अनि भोलि पूजा गर्ने अनि फर्किहाल्ने हो। मेन भनेको चाहिँ अब एक्सिडेन्ट भयो क्या, मेन केस भने चाहिँ है अति नै क्या।
हिजो पनि बाइक जान्छ भने त्यो जाने भनेर झन् चारजना कोही नगए चारजना जाने भने
जो जाने भनेर रेडी भएकोहरूको नि बाइक समातिने, कसैको एक्सिडेन्ट भइदिने त्यस्तो भएको थियो। चिया कस्तो बनाएछ? It's good. So अब एकैचोटि होइन अब भक्तपुरको हाइवेतिर भेटौँ, फेरि भ्लग लामो होला। बाबाई भन्दा यहाँ आइज न। कस्तो लजाउँछ है।
ल कस्तो।
सो एकैचोटि भक्तपुरको हाइवेतिर भेटौँ है त। सो अहिले चाहिँ है हामी भक्तपुर आइपुग्यौँ। अनि अलिकति ढिला भयो, मेरो एउटा सानो पार्सल लिनु थियो क्या, अनि त्यो दाइ चाहिँ आइसक्नु भएको रहेछ, त्यही भएर चाहिँ अनि पार्सल कुर्दा कुर्दा अलिकति ढिला भयो है। सो अहिले चाहिँ 8:30 बजिरहेको छ बिहानको, एन्ड it's quite busy क्या रोड पनि। बिहान बिहान हिँड्नुको कारण राइडर्सहरू यही हो क्या, लाइक अलिकति भिड हुँदैन नि त। अब अफिस टाइम भयो 8:30देखि अब 11-12 बजीसम्म त अफिस टाइम हुन्छ, अनि त्यही भएर चाहिँ भिडै भिड छ है आज चाहिँ। सो अगाडि I have to show a lot of things है तपाईँहरूलाई। कतिजना त ट्राभल पनि गर्नु भएको छैन होला, लाइक हाम्रो 8, 9, 10 पढ्ने भाइहरू पनि धेरै होला यहाँ है। कतिजना हुनुहुन्छ 8, 9, 10 पढ्ने, तल कमेन्ट डाउन बिलो है I'm भनेर, I'm 8 I'm 9 टाइपको क्या। के छ केटा? सही हो सही हो। सो जाउँ, अनि यहाँबाट अब हामी एकैचोटि अब खाना खान चाहिँ दोलालघाटमा कुर्छौँ है, त्यहाँ माछा साछा खाऊँ। अनि अघि मम्मीलाई पनि मैले गएँ भनेर आएँ। सो कतिजनाले भन्दै हुनुहुन्थ्यो क्या, लाइक फादरसँग पनि भिडियो बनाउनु पऱ्यो भनेर। अनि बुबा चाहिँ अलिकति बिजी हुनुहुन्छ, लाइक बिहान 6 बजी जानुहुन्छ अनि बेलुका 6 बजी आउनुहुन्छ नि त। अनि त्यही भएर अनि बिजी सेड्युलले गर्दाखेरि चाहिँ हामीले अलिकति मिल्दैन नि त अब होइन, फोर्स गर्न पनि, भ्लग बनाऊँ भ्लग बनाऊँ भनेर। अब आफ्नो अर्निङ छोडी छोडी त भ्लग त कसैले नि बनाउँदैन नि त, अनि बाउले अलि मान्नुहुन्न क्या। सो म चाहिँ बाउै भन्छु है, बुबा भन्दा पनि बाउ साउन्ड्स बेटर मेरो लागि चाहिँ। हामी अब मङ्गोलियन हो नि त, अनि अलि ठाडो बोली हुन्छ क्या हाम्रो चाहिँ। सो माइन्ड नगरिदिनु होला फेरि बुवालाई बाउ भन्यो भनेर कतिजनाको कमेन्ट आउँछ क्या यहाँ चाहिँ, युट्युब हो नि त यो। सो कतिजनाले आइसो खाइसो भन्ने ल्याङ्ग्वेज पनि बोल्नुहुन्छ होला है। मैले एकचोटि ट्राई गरेको थिएँ एकचोटि होइन, यस्तो लाइक it's so weird क्या, it sound so weird हाम्रो मङ्गोलियनको लागि चाहिँ। रियरली होला त्यो आइसो गाइसो भन्नेहरू चाहिँ भन्नेहरू क्या हामी मङ्गोलियनमा। सो जाउँ है, अनि त्यहाँ गएर अब एकैचोटि तपाईँहरूलाई म लस्सी खाने ठाउँतिर भेट्छु। लस्सी यस्तो मिठो पाउँछ त्यहाँ केराघारीतिर, उहाँ धुलीखेल कटेपछि मेरो फेभरेट हो क्या लस्सी चाहिँ। मलाई रुगान लागिरहेछ अनि I'm not feeling well, अलिकति बटारौँ है त। 115, 120, 125, 128, 132। नजाउँ नजाउँ योभन्दा 132 पछि त मिटरै हेर्न भ्याएन यार, किनभने अगाडि ट्राफिक बढी हुन्छ नि त, अनि सानो मिस्टेकले गर्दा नि एक्सिडेन्ट हुन्छ। अनि त्यसमाथि हामी अब मन्दिर जस्तो ठाउँ जाँदैछौँ नि त Kalinchowk. So main reason was like धेरै नै हामी अब जाने भनेर नगएको भएर पनि होला धेरै केटाहरूको एक्सिडेन्ट भइरहेछ क्या। सो हामीसँग नि त्यही लाइक नदौरोस् भनेर चाहिँ हामीले अब मन्दिर दर्शन गर्न जान आँटेको है हामी। अनि त्यही बिच हामीलाई घुम्न नि हुन्छ, तपाईँहरूलाई पनि नयाँ ठाउँ देखाउनु हुन्छ नि त। सो एकैचोटि माथि जाउँ है, अब धेरै छ नि त बाटो, यो भ्लग अलि लामो हुन्छ होला, त्यही पनि इन्जोय गरिदिनु होला है त। सो राइट now हामी बनेपा आइपुग्यो है। यही हो बनेपा बजार चाहिँ, लाइक घरै घर छ है, बिचमा एउटा बाटो छ, साइडमा घरै घर। यो ठाउँ त किन हो मलाई इलाम जस्तै लाग्छ भने, इलामतिर पनि यस्तै छ नि। इलामको कतिजना हुनुहुन्छ कमेन्ट डाउन बिलो है। सौगात त्यहाँ छ and we are riding very slow, like मन्दिर जस्तो ठाउँ जाँदैछौँ नि त, त्यही भएर त्यस्तो स्पिड पनि नजाने, त्यस्तो स्लो पनि नजाने, इकोनोमिक क्या बिचमा होइन। अनि भाइहरूलाई हुन्छ नि हाम्रो 8, 9, 10 पढिरहेको भाइहरूको कतिजनाको ड्रिम बाइकहरू होला होइन, पछि बाइक किनौला तिमीहरूले है, अनि लाइसेन्स बनाउला, लाइसेन्स त यस्तो त्यस्तो बनिहाल्छ नि। अनि लाइसेन्स बनेपछि चाहिँ अनि कहिले पनि लाइक ओभरटेकिङ धेरै पनि नगर्ने क्या, गाडी यस्तो पेल्छ नि हाइवेमा तिमीहरूलाई होइन। मैले 8, 9, 10 को भाइहरूलाई भनिरहेको छु यो सानो सजेसन क्या, लाइक अफ रोडबाट हामीले जब पेल्छौँ नि उताबाट पनि त्यस्तै पेलेर आउँछ क्या, उनीहरूलाई मतलबै हुँदैन हाम्रो ज्यान जाओस् नजाओस् होइन। अहिले त यतातिर बनेपातिर यो भक्तपुरतिर चाहिँ त्यस्तो पेल्दैन। अहिले तिमीलाई आउट अफ भ्याली जब जान्छौ नि लाइक तिमी मरे नि मरोस् भनेर त्यसरी पेलेर आइदिन्छ क्या तिमीलाई, म अहिले देखाइहाल्छु नि सुकुटेतिर है। सो बनेपा बजार, सो बी केयरफुल है। लाइसेन्स छ भन्दैमा तिमीलाई अब तिमीले जे पनि गर्न चाहिँ मिल्दैन क्या। 9, 10 को भाइहरूलाई भने यो चाहिँ मैले, उनीहरूले एकचोटि ड्याममा हानिदियो र तिम्रो अब ब्रेनमा केही होइन इफेक्ट पऱ्यो भने त अनि धेरै हुन्छ नि त होइन त। सही हो सही हो। सो अब लस्सी खाने ठाउँमा जाने, त्यहाँ मूत्र विसर्जन गर्ने है। मूत्र विसर्जन भनेको चाहिँ लाइक सुसु। अनि त्यहाँ गएर लस्सी चाहिँ यस्तो 2 ग्लास खान्छु होला म, मलाई रुगा लागिरहेछ है, साउन्ड पनि अलिकति कस्तो नाकेवाला आइरह होला, त्यही पनि अब लाइक जान्छु भनेपछि जानु पर्दो रहेछ क्या यस्तो मन्दिर ठाउँहरू चाहिँ। मजा आइरहेछ जस रिल्याक्स पारामा होइन, 40-50को स्पिडमा। मोटेले नै आज कुदाउनु खोजेको छैन त्यति।
त्यो पनि चेतिसक्यो नि त, केटाहरूको एक्सिडेन्ट भएको भएछ, यसरी सट्ट सट्ट निस्किदिन्छ क्या। तिमीलाई भन्न आएछ तपाईँहरूलाई, गाह्रो छ गाह्रो नेपालमा। सो राइट now है हामी चाहिँ ठ्याक्क केराघारी आइपुग्यो। अनि as you can see special lassi छ यहाँ है। सो सौगात त्यहाँ छ है, बाइक हेरिरहेको छ केटा। सो यहाँबाट चाहिँ लगभग अब 1.5 घन्टामा हामी सुकुटे पुग्छ है, 1.5 घन्टा पनि लाग्दैन होला, 1 घन्टामा। अनि हाम्रो बाइक चाहिँ लाइक क्या ठोल्किरहेको क्या। ओइ सही हो सही हो। जस आजको दिन राम्रो गइरहेछ। भर्खर मामुले कल गर्नुभएको थियो मलाई, अनि म राम्ररी पुगेँ भनेर भनेको थिएँ मैले कलमा होइन। ओहो हो, यो नि त जिन्दगी। ल ब्रो, हाम्रो ब्रदर है, हाम्रो सब्सक्राइबर बरु नै भनौँ न, अघिसम्म एज अ सब्सक्राइबर थियो, अहिले चाहिँ हाम्रो दाइ भन्नुभयो होइन। जस उहाँ पनि ट्राभलको काम गर्नुहुन्छ होइन, उहाँले अब रुम मिलाइदिनुहुन्छ होला सायद, मिल्छ भने होइन। सो लस्सी खाऊँ न ब्रदर यार। सो यहाँबाट चाहिँ अब हिँड्छौँ हामी दोलालघाट गएर अब खानासाना खान्छौँ। अनि दोलालघाटपछि चाहिँ एकैचोटि सुकुटेमा एकछिन बस्ने हो कि बस्ने हो। दोलालघाटको चेकपोस्टमा फेरि लाइक लाउड बाइक भएर समात्न नि सक्छ है, त्यहाँ हो क्या रिस्की, एक नम्बर रिस्क भनेको त्यही हो क्या दोलालघाटको त्यो चेकपोस्ट। अब त्यहाँबाट जाउँ, अब लक रहेछ भने जाउँला होइन, रहेछ भने चाहिँ त्यहाँ ठ्याक्क समात्छ, कतिको चिट काट्छ। सो let's see है त, अब एकैचोटि तल जाउँ अनि भेटौँ है त। It feels so amazing क्या हुन्छ नि, लाइक एउटै स्पिडमा सर जानु पाउँदाखेरि। सो मोटोले अहिले चाहिँ अलिअलि स्पिड कुदाइरहेको छ है, लाइक 60-70को हाराहारीमा, किनभने हाइवेमा यति भनेको चाहिँ it's necessary क्या, पछाडिको गाडीले आएर तपाईँलाई ठोक्छ फेरि। सो हेर्नु त्यहाँ ओभरट्याक गर्न के गर्नुपर्छ भनेर, पहिला अगाडिको गाडीलाई हेर्ने होइन, अनि त्यसको स्पिड कति छ, आफूले सक्छ, आफ्नो इन्जिनले हुन्छ नि लाइक टप्न सक्छ भन्ने भएपछि मात्र जाने क्या तपाईँहरूलाई। यो चाहिँ मैले सानो सानो भाइ बहिनीहरूलाई भनिदिएको है, पछि गएर केही सिकोस् क्या हामीबाट पनि। ओभरट्याक त गर्ने, तर आफ्नो इन्जिनले कतिको स्पिड धाम्न सक्छ र कति गर्दाखेरि त्यो गाडी कट्छ भन्ने चाहिँ थाहा हुनु पऱ्यो आफूलाई है। अनि यो भनेको चाहिँ हाम्रो लेन होइन है, फेरि उता हो हाम्रो लेन चाहिँ, तर यता पुरै खाली छ नि त, त्यही भएर हामीले चाहिँ ओभरट्याक गरेर हो क्या अहिले। सही हो यार। यो ठाउँको नाम के हो? ठाउँको नामै थाहा छैन, बट यही हो एउटा फर्स्ट होइन केराघारी पछि आउने भनेको चाहिँ। सही हो सही हो। डोमिनारको सबसे राम्रो बानी भनेको चाहिँ तपाईँलाई स्टेबल हुन्छ क्या, त्यो बाइक नाच्दैन, किनभने हेभी छ नि त, लगभग बुलेट जति जति नै हेभी छ क्या त्यो बाइक। ओइ सो हामी दोलालघाटमा गएर त्यो के को चामल रे, के को भन्थ्यो क्या चामल पनि, स्पेसल खाना खान आँटेको त्यहाँ गएर। सो त्यहाँ जाउँ, तपाईँहरूलाई पनि देखाउँ है स्पेसल खाना कस्तो हुँदो रहेछ। सो रेकमेन्डेसन चाहिँ हाम्रो सौगातले भन्यो है, त्यहाँ पहिला पनि गएको छ अरे क्या ऊ, अनि के मार्फीको हो कि के को चामल खाने भन्दै थियो क्या। सो let's see Dominar टप्छ कि क्या हो। डोमिनार त्यति नै कुद्दैन रहेछ क्या हो, लाइक NS 200 सँगसँगै कुदिरहेछ भने यतिको स्पिडमा, अनि 110 कुदिसक्यो। हाइवेमा बी केयरफुल है, तपाईँलाई गाडीले कतिखेर आएर हुन्छ नि पेल्छ भन्ने नै थाहा हुँदैन क्या। मेन कुरा चाहिँ आफ्नो साइडमा चाहिँ हिँड्नु पऱ्यो जे होस्, एक मिस गेम फिनिस भन्छ नि, त्यस्तै हो क्या। सो यो भिडियोको पार्ट 1, पार्ट 2, पार्ट 3 आउँछ है। यहाँबाट हामी लाइक माथि कालिन्चोकसम्म पुगेको एउटा पार्ट 1, अनि कालिन्चोकमा घुमेको पार्ट 2, अनि कालिन्चोक घुमिसकेको चाहिँ पार्ट 3 बनाउँछौँ हामी। ओइ कर्नरिङ होइन, यो डढाएको कर्नरिङमा लडाएछ क्या यो कस्तो नमजासँग, त्यही भएर कर्नरिङमा चाहिँ यो डढाउँछ है। यसलाई टप्नु छ भने चाहिँ कर्नरिङमै हो क्या टप्ने चाहिँ। सो जाउँ, अनि मार्फू हो कि मर्फू समथिङ के थियो क्या, यसको चामलको खाना खाउँ है कस्तो हुन्छ, अनि त्यहाँबाट तपाईँहरूलाई भेट्छु है त म। ओए बाइक त पुरै सुतिरहेछ यार।
बबाल ठाउँ क्या पुरै हुन्छ नि, हरियालीको बिचमा क्या बाटो। अब मलाई अनि लास्ट रुगा लागिरहेको छ है, त्यही पनि अब ट्राभल भनेपछि त अब रुगा न सुगा होइन। ए ल ल ल, खाना खाने ठाउँमा आइपुग्न आँट्यो अरे है। ए ल ल जा त जा। सो यसले चाहिँ स्पेसल खाना खुवाउने रे क्या। अब स्पेसल कस्तो होला, मार्फु हो कि मर्फु के काइन्ड अफ त्यस्तै चामलको नाम रे, मैले नाम चाहिँ बिर्सेँ है। अब हेरौँ कस्तो खालको चामल रहेछ। मलाई अति ठाउँ चाहिँ मन पऱ्यो क्या। सही हो सही हो, दुईवटा पाहाडको बिचमा होइन, खोला त सुकेर के हो यस्तो पुरै खुले, खोला त सुकेछ पुरै। सो हामी अहिले चाहिँ दोलालघाट पुल आइपुग्यो है, यही हो दोलालघाट। ओहो हो, लाइक मर्खुको चामल हो कि के को चामलको खाना खाने भनेको। अनि त्यहाँ चाहिँ टाइम लाग्छ अरे क्या, लगभग 1 घन्टा जति अझै पनि बनाउनै पर्ने रे। अनि त्यही भएर हामीले चाहिँ अब यहीँ लोकलै खाना खाने भनेर चाहिँ उयो गर्न आँटे है। यतातिर कतै खाएर पेट चाहिँ भर्ने, किनभने खाली पेट नहिँड्ने नि त। यहीँ खाऊँ न यहाँ है, अस्ति पनि यहीँ खाएको थिएँ हामी आउँदाखेरि। किन अब 1 घन्टा खुट्टा निकाल्यो, यसको हेडलाइट झन्डै फुट्यो। 1 घन्टा लाग्छ अरे नि त त्यहाँ, त्यही भएर चाहिँ अनि हामी अब यहीँ खाऊँ है, यहीँ खाऊँ क्या। हौ राम्रो राखेर आऊ बाइक, बाइक तर क्या टल्क्यो है दुइटैको। सो यहाँ माथि चेकपोस्ट छ होइन, अनि त्यहाँ चाहिँ अलिकति अब लफडा यहीँ माथि हो क्या चेकपोस्ट। लाउड बाइक समात्यो भने त्यही समात्छ, नत्र त अब फ्री हो नि त्यसपछि चाहिँ। सो खाना खाउँ है त, एकचोटि माथि पुग्छु अनि तपाईँहरूलाई फेरि म खाना देखाउँछु कस्तो छ। सो this is the खाना सेट है। खै आज स्पेसल खुवाउने भने नि त नि, खै त नि लाइक 1 घन्टा लाग्छ अरे होइन, पकाउनु पर्छ अरे, अनि भाले सिँगै काट्नुपर्छ अरे, त्यही भएर चाहिँ मिलेन है।
अब के गर्नु त्यहाँ मिलेन पुरै स्पेसल थियो। अब आउँदाखेरि मिल्यो भने खाउँला नि उता।
त्यो पनि हुन्छ। सो यही हो है दोलालघाट, तपाईँहरूले स्पेसल माछा पाउने ठाउँ। ठाउँ एकदमै राम्रो छ यहाँ।
त्यो मान्छेहरू कुदा कुदै छन् होइन,
पानीपुरी धेरै बिक्दो रहेछ यहाँ चाहिँ, अघिदेखि पानीपुरी मात्रै खाइरहेको छ होइन मान्छेहरूले है। सो यहाँबाट चाहिँ अब हामी ठ्याक्क आधी घन्टा है रेस्ट लिएर जाने है बिस्तारै। अनि ब्याग चाहिँ धेरै मोटो भयो क्या, ब्यागले गर्दाखेरि चाहिँ अनि पुरै
चलाउनु कस्तो के अप्ठ्यारो होइन, त्यो झार्ने तान्ने क्या टर्निङतिर अलिकति स्पिड हाल्ने।
यसो पछाडि तान्ने क्या। मलाई मेन डर भनेको चाहिँ यहाँ माथि लागिरहेछ क्या, त्यहाँ चेकिङ पोस्ट छ नि त। अनि मेरो फेरि रिन्यू पनि फेल भएको छ क्या, कति 10 दिन भयो रिन्यू फेल भयो। तिम्रो कति 3 महिना होइन,
दुई महिना
2 महिना भइसक्यो उसको, मेरो चाहिँ 10 दिन भयो रिन्यू फेल गरेँ, मैले भएकै थिएन क्या टाइमै। सो खानासाना खाउँ, it looks tasty है हेर्दाखेरि चाहिँ।
म त आइज
अनि यहाँ चिकन छ, माछा नखाने है, माछा खाने आउँदाखेरि खानुपर्छ माछा।
माछा के खानु।
सो एकैचोटि अब सुकुटेको बाटोमा भेटौँ है त। सो खानासाना खाएर चाहिँ अहिले हामी अब सुकुटे पुग्न आँट्यो है। यहाँ छ चेकपोस्ट चाहिँ। Let's see how lucky I am है। ट्याक्क लाएर ट्याक्क छ। ए कपडै कपडा छ यार। सर लाइसेन्स अनि bill book. Thank you sir. सामान्य ओभरलोड भयो है हाम्रो। हजुर सर,
के पो देखाउनु त? परिचय पत्र बोक्नु भएको?
हजुर छ,
बिल बुक तपाईँको नाममा हो?
हजुर दिदीको नाममा छ मेरो, यहाँ छ।
तपाईँको परिचय पत्र एकचोटि स्टार्ट गर्नु त तपाईँले, कस्तोमा साउन्ड आइरहेको छ?
हजुर सर।
ल ओर्लिनु त। तपाईँले के फुटाउनु भएको तल?
तल अफ रोडमा फुटेको छ सर।
फुट्यो नयाँ बाइक?
हजुर सर।
नयाँ बाइक फुट्छ?
दाइले चलाउनुहुन्छ सर।
देखाउनु त त्यो धर्कनु।
लोद्धरै लागेर आयो नि छ्या। पुलिसवालाले जा जा भनिसकेको थियो क्या, अनि पछि ट्राफिकले चाहिँ यसो हेरेछ होइन, अनि चिन्यो क्या। गाह्रो छ गाह्रो युट्युबर हुन यार एकदमै। जा जा भनिसकेको थियो क्या मलाई। पहिला पनि म आएको थिएँ होइन, पहिलाको पल्ट चाहिँ चेक भएको थिएन सुकुटे आउँदाखेरि। अनि योपालि अब कालिन्चोक जाँदाखेरि चाहिँ लाइक चेकिङ भइदिएर क्या, अनि साउन्ड चेक गऱ्यो होइन, चिटहरू भन्दै काट्दै गर्छ। आफ्नो जिन्दगी पनि जिउनु पऱ्यो नि त। फेरि त्यही माथि अब हेलमेट मैले अनि बाइकमा राखेको थिएँ, हेलमेट झर्दिरहेको क्या, ग्लासमा क्या अब स्क्र्याच भइदिरहेको क्या, अब साइडमा केही छैन, अलिअलि हुँदै गर्छ होइन। लाइफ जिउन पनि जरुरी छ। ट्राफिकै तर्स्यो अनि बाइक बढार्दा त जे उनीहरूले पनि यस्तो रहेछ क्या, लाइक मलाई जान दिइसकेको थियो क्या, अनि चिनेको भएर चाहिँ फेरि अनि होइन समातिहाल्यो। अब के भन्नु मैले नि, ब्याड लक रहेछ भनौँ न आज। सो सुकुटी आइपुग्न आँट्यो हामी है, राम्रै स्मुथली बिस्तारै गइरहेछौँ हामी, ओभर 80 to 90 kilometre पर आवरको स्पिडमा ठक्क होइन, चिल पारामा। दुःख लाग्यो यार मलाई, युट्युबर हुन गाह्रो रहेछ, मान्छेले चिने पनि प्रब्लम, नचिने नि प्रब्लम है। सो कतिको चिट काट्यो भनेर कतिजनाको कोही मनमा क्वेसन उठिरह होला है, त्यो म अर्को भ्लगमा भन्छु कतिको चिट काट्यो भनेर। केही छैन, धेरै होइन, लगभग एउटा टुवकको काट्यो भनौँ न चिट पनि। अब यो मिरर पनि मेरो प्रब्लम छ नि त, अनि मिररकोमा चिट काटेको छ क्या 500 रुपियाँको। अर्को भ्लगमा भन्नु भने फेरि तपाईँहरूलाई यही भ्लगमै कुरा गर्दै जाउँ न होइन यसको बारेमा। अनि साउन्डको कुरा गरिरहेको थिएँ, साउन्डको चाहिँ अब त्यही त हो नि मोडिफिकेसन। अनि मोडिफाई पनि केलाई भन्छ भन्दा कम्पनीको भन्दा बढी हुन्छ नि सामान फेर्नेलाई चाहिँ मोडिफिकेसन भन्दो रहेछ क्या। अनि मेरो त अब मैले अब पाल पारेँ हो नि त, अनि पाल पारे भएपछि त कम्पनीभन्दा अब ऊ त गर्न मिलेन नि त होइन, फेरि सामान फेरेको छैन मैले, तर नोइज पोल्युसनमा काटेको रहेछ क्या उनीहरूले। अनि त्यही भएर मिररमा काट्नु न सर, बजेट छैन भनेको, अनि बल्ल बल्ल 500को चिट काटेर पठाइदियो है। सो बिल बुक लिन अब भोलि यहीँबाट आउनुपर्छ, बाटो यही त हो नि। होस्, सुकुटे आइपुग्यो है हामी चाहिँ, यही हो सुकुटे बिच भने तपाईँहरूलाई। बाटो चाहिँ एकदम राम्रो छ क्या सुकुटेको, पहिला चाहिँ अलिक नराम्रो थियो, पछि यो पिच बनाएपछि त अब स्मुथली जान्छ ल। 30 किलोमिटर त कहीँ पनि जाँदैन, आँखा चिम्नेर हो क्या पुरै। सो यही हो है खाडी चौर चाहिँ, एज you can C घरै घर छ यो उसको जस्तै क्या। उहाँ मैले भनेको थिएँ नि तपाईँहरूलाई भक्तपुर कटेपछि के पो थियो नाम, धादिङ, धादिङ होइन। हेलो ब्रो, सब्सक्राइबर बरु भेट्दिएर क्या। ओहो हो, ए यता पो हो त नि, कता हो? पहिला चाइनिज बिस्कुट पाउँथ्यो अरे एउटा, कता हो? जाँदाखेरि बहिनी र दिदीलाई चाहिँ चाइनिज बिस्कुट पनि लगेर जान्छ है। जाउँ जाउँ। फोटो आउँदाखेरि हानौँ न फोटो। सो अहिले चाहिँ हामी दोलखाको मुडे आइपुग्यो है। एकदमै गर्मीले डिहाइड्रेट भइरहेछ बडी चाहिँ। हैट सौगात, रेडबुल खानु पऱ्यो यार एउटा। उता रोक त हौ, अति नै भयो क्या बडी त पुरै हुन्छ नि, स्लिम चिलिम हुन्छ चिलिम। यसरी त घाम यस्तो डेन्जर लागिरहेछ अब, गाह्रो छ गाह्रो। यतातिर त पाउँछ होला नि होइन। Red Bull Red Bull Red Bull Red बुलै छैन त फेरि। एउटा रेडबुल खाएर गइदिउँ भने क्या। सो मुडे चाहिँ यही हो है गाइज।
घामै एकदम तातोले। आउन एउटा रेडबुल खाएर जाउँ। मजा आयो है तर आज। ल लाइक रेडबुल चाहिँ अलिकति एक्सपेन्सिभ थियो है, लाइक अलिकति 1.2 टाइम्स एक्सपेन्सिभ भनौँ न। यसकोमा फुल ट्याङ्क पेट्रोल हाले कति 700को हाल्यो भने बिहान, अनि मेरोमा चाहिँ फुल ट्याङ्क हालेको थिएँ। अनि मेरोमा चाहिँ लाइक एक लाइन मात्रै घट्यो, त्यसको त पेट्रोलै सिद्धिरह भने। सर्भिस कहिले गरे तैँले?
मैले हुन लाग्यो 3 हप्ता।
3 हप्ता? त्यस्तो त हुनु नपर्ने यार। सो हामी उतै बाटो जाने है, यहाँबाट देखिरहनु भयो होला तपाईँहरूले, हो त्यही बाटो हुँदा हुँदै जाने हो। अनि भीमसेन थान पनि पुगेर आउने होला है।
गर्दाखेरि होला, क्लचले गर्दाखेरि होला कि।
हँ होला होला, भीमसेन थान पनि जाने होइन?
अँ
भीमसेन थान,
अँ हो।
भीमसेन थान पनि घुम्नुपर्छ दोलखा आएको बेलामा होइन। भाग्यले साथ दियो भने त्यही त हो नि। अघि एउटा चिट काटिहाल्यो, लाइक चिट काट्यो भन्दा नि बिल बुक अझै पनि त्यही छ क्या। अनि मिरर फेर्छौ भने चाहिँ तिमीलाई म चिट काट्दिनँ भनेको थियो मलाई त्यो दाइले। अनि साउन्ड भनेको चाहिँ त्यो टाल्न मिल्छ नि त साउन्ड त। सो मिरर चाहिँ अनि मैले त्यत्रो किन होइन, मसँग घरमा नयाँ दुईवटा मिरर छ क्या, लाइक 2 पेयर्स अफ मिरर छ क्या, 4वटा मिरर छ। अनि त्यत्रो हुँदा हुँदै पनि किन नयाँ 3000 रुपियाँ लिएर त्यत्रो मिरर किन्नु होइन, 2000 त पर्छ होला मिररलाई पनि। अनि त्योभन्दा बरु 500को चिटै काट्ने होइन। ओहो कस्तो चिल ठाउँ क्या यो नि त life. Like it was my dream क्या एकचोटि यसरी ट्राभल गर्नु। तपाईँहरू पनि अब जति ट्राभल गर्नु छ 12मा हुनुन्जेल मात्रै हो क्या। 12 पास गरेपछि कतिजना ब्याचलर पढ्नुहुन्छ होला होइन, कति जब गर्नुहुन्छ होला, कतिले अब फ्यामिलीलाई अब लाइक सपोर्ट गर्नको लागि अब हुन्छ नि काम गर्नुहुन्छ होला। त्यही त हो नि, 12 पास गरुन्जेलसम्म मात्रै हो तपाईँको गुड मेमोरिज, त्यसपछि त अब लाइफ रेस्पोन्सिबिलिटीले नै भरिन्छ क्या। ओइ यो ठाउँमा ड्रोन उडाउनु पर्ने, ड्रोनै ल्याएको छैन फेरि।
हुन्छ है,
सो मैले ड्रोन ल्याउने भनेको लाइक अलिक मिलेन क्या।
जानुपर्छ है।
माथि ल ल ल त्यहाँ माथि जाने भन्छ भने पागल त।
अँ
जस नेक्स्ट टाइम आउँदा चाहिँ म ड्रोन लिएर आउँछु जसरी भए पनि। अलिकति अहिले टाइट बजेट चलिरहेको छ होइन यो महिना, तर ठिकै छ। जस खाना लाउनु पुगिरहेछ, भनेको चिज किन्न पाइरहेछ होइन। अब बिस्तारै गरिहाल्छौँ नि, तपाईँहरूले नि माया देखाइरहनु भएको छ। लाइक यस्तो बिराम भएर पनि मैले अब आफ्नो भाकल पुरा गर्न आएँ क्या। हाम्रो 7जना टिममा अनि 4जना त लगभग मरेको जस्तै भइसकेको थियो क्या। कसै खुट्टा भाँचिदिने, कहिले हात भाँचिदिने, कहिले एक्सिडेन्ट। सो अहिले चाहिँ हामी यहाँ दोलखा आइपुगिसक्यौँ है। यताबाट अब पेट्रोल पम्प जानुपर्ने, फेरि त्यसकोमा पेट्रोलै छैन क्या, पेट्रोल यस्तो खाइरहेछ नि त्यसको बाइकले। अनि 17 किलोमिटर माथि चाहिँ कालिन्चोक छ, यताबाट पुग्दो रहेछ कालिन्चोकको बाटो, अनि यताबाट चाहिँ दोलखा रहेछ है। अब पेट्रोल त हाल्न जानु पर्यो। सो यहाँबाट अगाडि जाउँ होइन, 3 किलोमिटर अगाडि चाहिँ, अनि 2 नभए 3 किलोमिटर अगाडि चाहिँ पेट्रोल पम्प छ अरे। पेट्रोल सेट्रोल फुल ट्याङ्क हालौँ, जाउँ जाउँ। मेरोमा चाहिँ भर्खर 2 लाइन मात्रै घटेछ क्या, अझै 6 लाइन छ भनेपछि लगभग 8 देखि 10 लिटरको बिचमा छ मेरो पेट्रोल चाहिँ। माइलेज राम्रै दिइरहेछ भनौँ न। उसकोले चाहिँ अब बिहान हाल्न त त्यत्रो हालेको, त्यही पनि खाइदियो क्या पेट्रोल। सो यो डाँडा पछाडि हो क्या कालिन्चोक चाहिँ, अहिले म देखाइहाल्छु नि तपाईँहरूलाई होइन। सो पेट्रोल पम्प जाउँ है यहाँबाट, ऊ त्यहाँबाट चाहिँ पेट्रोल ऊ रहेछ जस्तो छ, पिच बाटो। ओइ पिच बाटो आयो, 1 घन्टा भइसकेको थियो यस्तो अफरोड मात्रै हिँडेको क्या, 1-1.5 घन्टै भइसकेको थियो। सो जाउँ अनि पेट्रोल पम्प पुगेर भेट्छु है त। गाह्रो छ तर यार दोलखामा ट्राभल गर्न, नेपालमा अफरोडै अफरोड बढी छ रोडभन्दा नि। बल्ल बल्ल रोड आयो यार। आहा, बाइक त हल्लिँदै नहल्लिने क्या, काम छैन रहेछ डोमिनार 400 सिसी। माइलेज त अब 20 पनि दिएको छैन यसकोले, स्योर हो। मेरो 30 दिइरहेछ, 123 किलोमिटर ट्राभल गऱ्यो हामीले, अझै पनि 2 लाइन मात्रै घटिरहेछ मेरो चाहिँ। यसको त तेलै छैन, अब 1 लाइन बाँकी छ। उ यहाँ छ, यहाँ छ, ओ अलि अगाडि जाऊ, अलि अगाडि जाऊ, अझै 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 अलि अगाडि जाऊ न। फुल ट्याङ्क हाल नि दुइटैकोमा, के को कतिको हाल्ने? बत्ती छैन?
आज निभे छ, अघि निभ्या, फेरि आएको थियो, फेरि गयो, फेरि अहिले पनि गइसक्यो।
छ्या बत्ती रहेन रहेछ अब, छ्या गाह्रो भयो त है। सो है सो त्यो पेट्रोल पम्पमा चाहिँ बत्ती नै आएको थिएन है, त्यही भएर चाहिँ हामी अब यता दोलखाको वाला जाँदैछौँ, चरीकोट होला सायद, मलाई नाम पनि राम्ररी थाहा छैन यतातिरको। अनि त्यतैबाट अब भीमसेन थान त 4 किलोमिटर हो कि 5 किलोमिटर मात्रै टाढा थियो नि त, अनि बाटो पनि राम्रै रहेछ, गइदिउँ भनेर चाहिँ पहिला भीमसेन थानको दर्शन गर्छौँ है। Because we don't have any option क्या, अब कालिन्चोकतिर गयो भने चाहिँ हामीले पेट्रोल पाउँदैन नि त, अनि त्यही भएर चाहिँ यतै आउनै पर्ने बनायो क्या हामीलाई। अब यहीँ अगाडि त हो अरे, अनि त्यही पनि भीमसेन थान यहीँ आइसक्यो पेट्रोल पम्प, ठ्याक्क 2-3-5 किलोमिटर अगाडि आइसक्यो हामी कालिन्चोक जाने बाटोबाट। बत्ती पो छ कि छैन यहाँ पनि? बत्ती नै छैन दाइ, बत्ती छैन अगाडि पम्पमा फेरि। लाइक आज अप्सनै छैन क्या, भीमसेन थान जानै पर्ने भयो। जाउँ, भाग्यले नै अब यस्तो गराएपछि त के गर्नु होइन, पहिला भीमसेन थानको दर्शन गर्छौँ अनि हामी कालिन्चोक जान्छौँ है। कालिन्चोक लगभग 20 किलोमिटर मात्रै टाढा छ भीमसेन थानबाट। त्यस क्या स्विट एन्ड सर्टवाला ऊ रहेछ क्या, सानो सिटी क्या हुन्छ नि दोलखाको। एज you can C यति हो सानो सिटी क्या, उता परसम्म अनि यति क्या, अरू सबै पहाडै पहाडले घेरिरहेको छ तपाईँलाई। उताबाट आउँदा त अफरोड त अब ढाडै दुखेर आइसक्यो भने अफरोडै अफरोड। बट it's fun है, कुनै नयाँ ठाउँमा जानुभएको छ भने तपाईँलाई थकाइ लाग्दैन क्या। ओहो, यही हो दोलखा, सही हो सही हो, चरीकोट। ए यता जेनेरेटर रहेछ नि त, तेल हालौँ है यता। हेलो ब्रदर सन्चै? अँ कालिन्चोक। अँ पेट्रोलै हेर्नु रहेछ अनि यता आउनै पर्ने भयो क्या, यहाँ अब हाल्ने। ए ल ब्रदर ल है, ल ल ल। कति भयो? ओ पैसा झऱ्यो। 1490, 1000, 1490, 10 रुपियाँ। सो हामीलाई अप्सनै भएन है, अनि हामीले चाहिँ तेल, अब तेल नभएपछि त अब बाइकै गुड्दैन नि त, त्यही भएर चाहिँ यत्रो टाढा आउनु पऱ्यो। अनि पहिला चाहिँ अब भीमसेन थानको दर्शन गर्छौँ है। यता त मेलै लाग्दो रहेछ यार, तल त चोकमा त यस्तो डेन्जर डेन्जर मेला लाग्दो रहेछ, पुरै बजारै बजार क्या, धुलीखेल जस्तो। बनेपा पनि मैले हजुरहरूलाई भनेको थिएँ नि होइन, धरान जस्तो लाग्छ भनेर, सेम त्यस्तै रहेछ यो पनि क्या, पुरै घरै घर, जहाँ पनि सटर। मलाई चाहिँ फेरि सटर देख्ने बित्तिकै यो घरको धनीले कति पैसा कमाउँछ वाला क्वेसन्स आउँछ क्या। औ ज्याकेटहरू राम्रो राम्रो रहेछ त्यहाँ त। अब खुस, फुल ट्याङ्क तेल, डेन्जर खाँदो रहेछ तर तेल है। कति? 22। अनि यत्रो 22को माइलेज हाइवेमा दिएको के काम भयो त? हाम्रो जस्तो 30-32 दिनु पऱ्यो नि होइन, हाइवेमा 35सम्म दिएको थियो मेरो यार। टोटल चाहिँ 1400को तेल गयो, उसकोमा चाहिँ कति 900 हो क्या, 1000को गयो, मेरोमा 400 मात्रै गयो क्या। सो है अहिले चाहिँ हामी यहाँ भीमसेन थान आइसक्यौँ। अनि हाम्रो भाइहरू एकचोटि चिच्याइदियो नि त ल। 6-7 जना अघि मैले लाइक बाटोमा चाहिँ अब रोकौँ जस्तो लागिरहेको थियो होइन, फेरि आफू रोकेर तिमीहरू बोलेन भने चाहिँ के गर्नु होइन, अनि त्यही भएर चाहिँ उनीहरू कुद्दै आएर रहेछ यहाँ।
इन्ट्रो हानिदिउँ न त ल सबजनाको, ल एक एकजना।
मेरो नाम चाहिँ सुजन चौधरी।
सुजन चौधरी।
मेरो नाम छिरिङ शेर्पा।
छिरिङ शेर्पा।
मेरो नाम समीर बस्नेत।
यता हेर न, कहाँ कहाँ ल। अब फेरि ल वान्स मोर, नलज न।
मेरो नाम समीर बस्नेत।
समीर बस्नेत।
शिशिर बारा।
शिशिर।
मास्क
मास्क खोल्नुपर्छ ल।
शिशिर बारा।
शिशिर।
शिशिर बारा।
ओके, अनि?
निङमा शेर्पा।
निङमा शेर्पा। अविन श्रेष्ठ है।
संवाद पौडेल।
सो है, अब यहाँ पूजा गर्न आँटिरहेको छौँ हामी चाहिँ। अनि कपालको हालत चाहिँ एकदम नराम्रो छ क्या, लाइक एज you can C है, हिजो भर्खर काटेको कपाल अनि लट्टा परिसक्यो भने। कता हो यो? होइन मन्दिर त? ए तल पो हो। ओइ, अनि ब्यागहरू?
ब्यागहरू लिएर आउनु न।
पर्छ ओइ। कहाँ कहाँ हेर्नु, त्यसरी छोड्नु हुन्न नि यार। सो हामी चाहिँ पूजा गर्न जान आँट्यो है। अनि कहाँ हामी त अब आफ्नै धुनमा ब्यागहरू छोड्दै हिँड्यो क्या।
यही होला भन्नु
त त्यस्तो गर्नुहुन्न नि। लास्ट यार थाक्ने। We have already travel 150 kilometers. यसरी छोड्दा क्या हामीले त सबै। त गोप्रोहरू सब यहीँ छ, ब्याग यहीँ छ अझै।
त्यहीँ छोडिदियो होला किन?
ल मेरो भाइहरू गएको ल, बाई बाई ल सबैलाई। सानो विली रे, विली हान्नुहुन्न यस्तो ठाउँमा यार। लाइक पूजा पनि गरियो है, दोलखा आएपछि भीमसेन थान पनि छिर्नुपर्छ भनेको थियो, तर हामीलाई भीमसेन थानले नै आफै बोलायो क्या। अब यस्तो अप्सन्स बनाइदियो कि हुन्छ नि, पेट्रोल बिना त हामी कालिन्चोक जानै सक्दैन नि त। अनि यहाँ चरीकोट आउनु पऱ्यो, चरीकोटबाट यहाँ चाहिँ 2-3 किलोमिटर मात्र टाढा रहेछ क्या। ओइ ल झन्डै लड्यो त्यो अङ्कल। जे होस् मजा आइरहेछ अहिलेसम्म चाहिँ। ब्याक पेनहरू चाहिँ केही भएको छैन है, तर अफरोडिङ चाहिँ अति नै छ क्या। ओइ योभन्दा म कति 11 वर्ष अगाडि आएको रहेछ नि त नि, 2012मा भनेपछि त अहिले कति 11 होइन 9 वर्ष 10 वर्ष अगाडि। जे होस् it's been so long दर्शन गर्न पाएँ। मलाई फेरि पूजा गर्न लाज लाग्छ क्या, त्यही पनि अनि बाहिरबाट दर्शन गरेर अलिअलि चढाएर होइन। सो जाउँ अब चाहिँ कालिन्चोकको एकैचोटि एक्सट्रिम अफरोडमा भेटौँ है त तपाईँहरूलाई। सो गाइज यही है बाटो चाहिँ घन्टाङ र घुन्टुङ छ, ड्याङड्याङ डुङडुङ ए चाकै दुखिसक्यो भने आधी घन्टादेखि ड्याङड्याङ डुङडुङ होइन। अब कालिन्चोक चाहिँ लगभग लगभग कुरी भन्ज्याङ यहाँबाट 25-30 मिनटमा पुगिन्छ होला, तर पुरै अफरोडै अफरोड छ है। अनि ब्याग पनि हाम्रो हेभी छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति एनर्जी कन्जर्भ भइरहेछ, ब्यागले गर्दा एनर्जी बढी युज भइरहेछ भनौँ न। है लास्टै थाक्यो यार। सही हो सही हो, पुरै त्यो घन्टाङ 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 हुन्छ नि त्यो अफरोड हो, त्यस्तोवाला छ क्या। डट बाइक ल्यायो भने चाहिँ यस्तो मजा आउँथ्यो, क्रस एक्स नभए क्रस फायरहरू। अझै मेन त सिआरएफ हो भने त अब सिआरएफ त कहीँ ब्रेक पनि हान्नु पर्दैन। सो माथि पुगौँ है। अनि रात पनि पर्न आँट्यो, हामी 10 बजे घरबाट हिँडेको। अनि यहाँ चाहिँ ठक्क लगभग तल हामी 1 बजे आइपुगेको थियो। दोलखा गयो, त्यहाँ सब्सक्राइबर भाइहरूलाई भेट्यो होइन। यताउता गर्दा गर्दै 3 3:30 भइसकेको थियो। अनि त्यहाँबाट हिँड्दा 4, यहाँ आउँदाखेरि 5, अब 5:30मा चाहिँ माथि पुगिन्छ है कुरी भन्ज्याङ। है मामु बाटो त बल्ल बल्ल आइपुग्यो। औ यही हो अब है। आमामामामा कस्तो गाह्रो भयो। सो फाइनली है कुरी भन्ज्याङ आइपुग्यो। माथि जाने हो उता? खै बाइक त जाँदैन होला। कुरी भन्ज्याङ अगाडि हो क्या यहीँ। अब जाउँ चिया खाइहालौँ न। मेरो त हात त फ्रिज भइसक्यो, मेरो त हात फ्रिज भइसक्यो। खै त आइसहरू छैन त, आइस छ भन्थ्यो होइन बुढाले? अँ भने हिजो र अस्ति चाहिँ आइस परेको थियो अरे। अनि अलिअलि त बस्नु पऱ्यो। ए रहेछ रहेछ ऊ उता हेर न, ऊ सेतो सेतो। जाउँ त तल पाइन्छ। ऐ लास्टै गाह्रो हुने यार, तर बाटो सबै यस्तै हो, 30 किलोमिटर बाटो यस्तै त्यो अफरोड छ क्या। अब सोच्नु कति गाह्रो भयो होला क्या। त्यसमाथि यो ब्याग यस्तो हेभी छ नि, जुत्तादेखि लिएर सबै खानेकुराहरू हालेको छ क्या।
ड्राई फ्रुट्सहरू। उहु, आइस आइस आइसहरू है, सही हो है। हेर्नु न, आइस चाहिँ आइस के सेतै। जाउ जाउ तल होला अझै कुरी भन्ज्याङमा। मान्छेहरू अझै नै घुम्दै रहेछ पिकनिक सिकनिक मनाएर। त्यो बेलुकाको 5:30 भयो अहिले चाहिँ, 6 बज्न आँट्यो होला। हामीलाई चाहिँ लास्ट जाडो भयो, तपाईँहरूलाई देखाइदिइहालौँ न होइन कुरी भन्ज्याङ कस्तो देखिन्छ भनेर। उता हेर न भाइ, सबै सेतै क्या, पुरै उनै सेतै रहेछ भने। हामीले भने होटेल कता छ है, हामीले एउटा दाजु ट्राभल्समा काम गर्नुहुँदो रहेछ क्या, अनि उहाँले होटेल्स मिलाइदिनु भएको थियो। Let's see hotel कस्तो छ उहाँको है। यही हो कुरी भन्ज्याङ। मेरो त सास फेर्दा नि त्यो सेतो सेतो बाफ आउनु थाल्यो यार। यही हो है कुरी भन्ज्याङ, तपाईँहरूलाई ल हेर्नु। छु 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 छु, यही हो गाउँ, स्नोले झेकिन्छ पुरै। उही झिलिमिली हुँदो रहेछ नि त यहाँ त।
फोन गर्न कता हो? फोन गर्न कता हो? फोन गर्न कता हो?
त्यही फोन गर्न आँटेँ, हाम्रो रुम कता छ के छ होइन, राम्रैवाला भन्दै हुनुहुन्थ्यो। खै त भोलि बिहान हामी हिँड्दै जाने होइन, उहाँ माथि छ त यार मन्दिर त।
जाने हो, जाने हो।
क्यामेरा पुछिदिउँ न एकचोटि।
कस्तो हाइटी लाग्छ
सो गुड यार। त्यो दाइलाई फोन गरिहालौँ है, कालिन्चोकवाला दाइलाई। सो गाइज है, यही हो आजको सबै स्नो हेर्नुभयो तपाईँहरूले हो, उता स्नो स्नो छ। भोलि बिहान अलि धेरै पर्छ होला झन्।
अब आइस हेर्नै पर्छ।
ओ भने हात मेरो त चल्नै छोडिसक्यो भने।
मेरो त्यही भएर म अघि नै कसरी घुमेँ हात
बाइक त अब पिकअप छोड्दो रहेछ धेरै चिसो भयो भने है।
हेर्न,
अँ भने यस्तो नै हो, यस्तो गर्न ल।
हातै नचलेर
माथि हो मन्दिर चाहिँ, भोलि बिहान दर्शन गर्नु छ। अनि यही हो तपाईँलाई कालिन्चोक भनेको, तपाईँहरूले घुम्ने हुन्छ नि जुन, राम्रै छ भनौँ न। यहाँ छ आइसहरू है, अहिले त आइस त खेल्न मनै छैन छेत।
बाटोमा।
अँ भने अति नै म जाडोले ब्याट्री सरेर घट्छ है, अब ब्याट्री सरेर घट्छ। सो म फोन गर्छु अनि तपाईँहरूलाई भेट्छु है त, कता रहेछ होटेल, कस्तो रहेछ होटेल भनेर है त। ए हिउँ पऱ्यो, ल ल ल अति क्या ल, ओ जाउँ छिटो अहिले त्यहाँ।
हाम्रो एन्ट्री हुनु पाएको छ नि।
अँ भने हाम्रो इन्ट्री हुने बित्तिकै हिउँ पर्तिर, ल ल ल ओ छिटो हिँड्नु है, अहिले उनी पाउँदैन, छिटो हिउँ पर्तिर भने ल सेतै उझल ल झरिरहेको छ यार। भोलि बिहान जे होस् राम्रो हुने भयो हाम्रो लागि चाहिँ। हिउँ परिरहेछ है। हेर्नु त त्यहाँ पुरै सबै आइस आइस है। सो welcome to Kalinchowk. आमामा ए हिउँको डल्लो। अँ भने हिउँ पऱ्यो क्या, छु जाडो भयो। अँ ओइ अबे लामा डेन्जर हिउँ पऱ्यो नि त ल। होटेल खोज्दा खोज्दै दिन जान्छ आज अब। ला भोलि बिहान उठ्दा त डेन्जर हुन्छ यार। सेट। सो गाइज यही हो तपाईँहरूको कतिजनाको त यहाँ आउने सपनै होला है। ए जाउँ यार, आइस पऱ्यो अब, भिडियो खिचिरहेको छु। सेट। अबे ओए के हो यस्तो? सेट, हामी आउनु पाएको छैन, यस्तो हुनुपर्ने है। सही हो सही हो। सो भिडियो अलिकति लामो हुन्छ होला है, हिउँ परिरहेछ, मजा आइरहेछ, हेरिदिनु होला। उही रिजोर्ट खै कहाँ छ त नि? रिजोर्ट त सबै कालिन्चोक इन सर्भिसेस रे, कुरी भन्ज्याङ भनेपछि त ओ सेट। अनै छ video. Kalinchowk resort hotel लेख्छ। सेट, डेन्जर पऱ्यो नि त स्नो त। ए यहाँ त यहीँ पार्किङ कता? Set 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 set, danger पऱ्यो यार हिउँ त। हँ? मेरो गयो मेरो। सेट आइस हिउँ परिदिएर। सो है, अहिले चाहिँ बिहानको 7 बजिरहेछ। अनि एज you can C, हामीले पानी पनि छुन नसक्ने क्या, त्यस्तो छ क्या यहाँको सिचुएसन। अनि अब चाहिँ हामी माथि पूजा गर्न जान आँटेको है। अनि भ्लग टुङ्गाइदिउँ भनेर चाहिँ मैले हिजो राति एडिट गर्न पाएन, किनभने यो एरियाको पुरै सर्भर डाउन रहेछ क्या। अनि त्यति अब भिडियोहरू पनि हाल्न पाउँदैन रहेछ नि त खै। And as you can see, आइसहरू त्यहाँ है, त्यो आइसको डल्लै डल्लै सेतो पुरै आइस हो क्या।
पुरै आइस
यतातिर सब आइसै आइस हो।
हिजो ठ्याक्कै स्वागत चाहिँ डेन्जर गऱ्यो क्या त।
उ त्यो सेतो सेतो सबै आइसै आइस हो। सो मोटे इन्जोय एकदम।
एकदम।
सो है, अहिले चाहिँ अब हामी माथि उसको लागि होइन, पूजाको लागि निस्किन आँट्या।
हिँडेर जाने हो।
हिँडेर जाने हो नि कहाँ। सो है, यो भागको लागि यति नै। फेरि अब भोलि अर्को पार्टमा हेरौँला है त सबै कुराहरू। So like, comment and share गर्न नभुल्नु है आफ्नो साथीहरूसँग, कालिन्चोक आउने प्लान छ भने चाहिँ। सो बाई, टेक केयर है त।